उसले रञ्जन कोइरालाको मुद्दामा, स्वास्नी मारेको मुद्दामा उसलाई 11-11 वर्ष सजाय मिनाहा गरेर रिहा नगरेको भएदेखि अपराधीहरूको मनोबल बढ्दैन थियो। अब धरौटीमा छुट्यो भने पनि 1-1.5 वर्ष त्यो लाग्छ, धरौटीमा छुटेन पूर्वपक्षमा बस्नु पर्यो भने पनि त्यति लाग्ने भयो। कम्ती।
अधिवक्ता र पूर्व सुरक्षाकर्मी पनि हुनुहुन्छ किवाङ हाङराईज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, अब यति बेला राष्ट्रमा एउटा मुद्दा अत्यन्त चर्चित छ हैन, चर्चित अभिनेता पल शाह विरुद्ध जुन एउटा जबरजस्ती करणीको अभियोग छ, त्यसले अहिले पुरा मुलुकको ध्यान खिचेको अवस्थामा उहाँ विरुद्धको अभियोग पत्र तयार भएको, उहाँको बयान पनि समाप्त भएको, अझ नवलपरासीतिर त त्यो भइ पनि सकेको छ। अब के हुन्छ, यो कुरा कसरी अगाडि बढ्छ? उहाँमाथि चाहिँ 12 देखि 14 वर्षको जेल सजाय माग गरिएको छ भन्ने कुरा पनि अभियोग पत्रमा आइराखेको छ। अब के हुन्छ प्रक्रिया अधिवक्ताज्यू?
मुद्दा दायर भइसकेपछि त्यहाँ पहिलो नम्बरमा प्रतिवादी अर्थात् जसको विरुद्धमा उजुरी दिइएको छ, अर्थात् कानुनको भाषामा कसुरदार अर्थात् अभियुक्त अर्थात् अपराधी। हुन त संविधानको बमोजिम, कानुन बमोजिम अपराध प्रमाणित नभइन्जेलसम्म कसैलाई अपराधी भन्न पाइँदैन, अभियुक्त भन्न पाइँदैन। त्यसले कसुरदार अर्थात् अब जसलाई अभियोग लगाइएको छ, अभियोग लागेको मान्छेलाई अभियुक्त त भन्न सकियो र अभियुक्तको बयान सकिन्छ, बयान गरिन्छ। अदालतमा स्वतन्त्र रूपले बयान गराउने परिपाटी छ। हुन त अहिले प्रहरी हिरासतमा पनि स्वतन्त्र रूपले नै बयान गराइन्छ अनुसन्धान अधिकारीले। अहिले मानव अधिकारको चर्को पालना, अक्षरस पालना गर्दाखेरि म त के देख्छु भन्दाखेरि जघन्य अपराधीहरूले बढी मानव अधिकार प्रयोग गरेर अपराधको प्रश्रय पाइराखेको अवस्था पनि छ। भने यसरी स्वतन्त्र रूपले अदालतमा बयान सकिसकेपछि अब मुद्दाको चाहिँ पूर्वपक्षको लागि बहस हुन्छ। कुन रूपले अगाडि चाहिँ पूर्वपक्ष हुने त भन्दाखेरि त्यसका तीनटा अप्सन छन्। एउटा थुनामै राखेर पूर्वपक्ष गर्ने कि मुद्दाको कारबाही अगाडि बढाउने कि, कि त धरौटी तारिकमा छोड्ने कि, कि त सामान्य तारिकमा छोड्ने भन्ने चाहिँ कानुनले व्यवस्था गरेको छ। मुलुकी अपराध संहिता सम्बन्धी अपराधको व्याख्या भयो भन्दै मुलुकी अपराध फौजदारी कार्यविधि है सम्बन्धी ऐनको संहिताको दफा 67 ले के भन्छ भन्दाखेरि तपाईँको 3 वर्षभन्दा बढी कैदको सजाय हुने, त्यो अभियुक्तलाई थुनामा नराखे पीडित मान्छेलाई झन पीडा हुने, भागी नासी गर्ने वा प्रमाणजन्य कुराहरू नष्ट हुने र समाजमा अशान्ति हुन सक्ने, यस्तै यस्तै ब्याकग्राउन्ड देख्दाखेरि अदालतले निजलाई दफा 67 बमोजिम कार्यविधि संहिताको अपराध फौजदारी कार्यविधि संहिताको दफा 67 बमोजिम उसलाई पूर्वपक्षमा थुनामा राखी मुद्दाको कारबाही अगाडि बढाउने भन्ने आदेश दिन सक्छ। जघन्य अवस्था छ तर पनि त्यस्तो अवस्था कम छ भने त्यस अवस्थामा जेठा जमानी, धरौटी बेङ जमानीबाट दफा 68 बमोजिम धरौटी तारिकमा पनि छोड्ने कुरा छ। र अभियुक्तलाई, अभियोग लगाइएको व्यक्ति निर्दोष देखिन्छ हैन, तत्काल प्रमाणले हेर्दाखेरि यी दुईटा 67 68मा तत्काल हेर्दाखेरि उनी निर्दोष हो भन्ने कुरा नदेखिने अवस्थामा उसले दोष केही न केही अपराध गरेकै हो भन्ने कुरा प्राइमा फेसी प्रमाणले देखाउँदाखेरि त्यस्ता व्यक्तिहरूलाई पूर्वपक्षमा थुनामा राखिन्छ, धरौटीमा छोडिन्छ र प्राय निर्दोष देखिन्छ, सामान्य देखिन्छ हैन, उसको इन्भल्भमेन्ट कम छ भन्ने कुरा प्रस्तुत फाइलमा प्रस्तुतमा देखिन्छ भने त्यस्ता व्यक्तिलाई साधारण तारिक दफा 69 बमोजिम 69 होइन बमोजिम गर्ने यो चाहिँ प्रोसेस छ।
सर, अब यसैमा मैले सोध्न खोजेको चाहिँ अब खास गरिकन अभिनेता शाह विरुद्ध चाहिँ दुईटा जिल्लामा अभियोग पत्र दायर भएको अवस्था छ। जस्तो तनहुँकोमा चाहिँ उहाँको बयान सकिएर अब उहाँको म्यानेजरको पनि बयान सकिएपछि त्यहाँ अब बहस सुरु होला। यतापट्टि तपाईँको अर्को जिल्लामा पनि त अभियोग पत्र चाहिँ जारी भएको छ।
हजुर,
अब यसको चाहिँ के हुन्छ? जिल्ला दुईटा जिल्लामा छ होइन, एकातिर उहाँको चल्दै गर्दा अर्कोतिर के हुन्छ, के छ कानुनी प्रक्रिया?
यो दुईटा अपराध हो। चर्चित अभिनेता पल शाहलाई लगाइएको दुईटा मुद्दा हो, दुईटै घटना हो, त्यो एउटै घटना होइन। पहिले त्यो कुरा बुझौँ। र कुनै पनि अपराधमा, कुनै पनि घटनामा एक ठाउँमा एकपल्टभन्दा बेसी उजुरी गर्न पाइँदैन होइन। त्यो दोहोरो खतराको सिद्धान्त भन्छ होइन, डबल जियोपार्डिज भन्ने चाहिँ नीति छ, सिद्धान्त छ। र त्यो जुन पल शाहमाथि लागेको जुन दुईटा केस हो, एउटा नवलपरासीमा, पूर्वी नवलपरासीको नवलपुरमा होला, एउटा तनहुमा भने तनहुमा घटना घटेको एउटा नाबालिका गायिकाको हकमा हो होइन भने नवलपरासीमा भएको कुनै गीत रेकर्ड गर्न जाँदाखेरि एउटा नाबालिका कलाकारलाई
अनि व्यक्ति र पात्र त एकै हुन् नि त।
एकै दिन पात्र एउटा होइन, पात्र दुईटा हो, त्यो एउटा हुनै सक्दैन। त्यो त त्यत्रो कानुन सरकारले त्यसरी चाहिँ ब्लन्डर गर्दै गर्दैन। मात्र के हो भन्दाखेरि त्यो तनहुको केसमा पीडित मान्छे आफैले वक्तव्यबाजी आदि इत्यादि गरेर उसको नाम बाहिर आयो होइन। तर पनि यस्तो मुद्दामा त्यो पीडितहरूको सुरक्षाको लागि उनीहरूलाई कोड नेम दिइएको हुन्छ, उपनाम दिइएको हुन्छ र उसको रियल परिचय राखिएको हुन्छ उसको भविष्यको लागि। तर तनहुको केसमा स्वयं पीडिता भनिएको स्वयं उजुरीकर्ताले मिडिया मार्फत बोलिसकेको अवस्थामा उसको नाम पहिले आयो। तर अहिले पनि जुन मिडियामा जुन आउँछ उसको नाम नभएर एउटा नाबालिका भन्ने गरेको छ। तपाईँले पनि त्यही कुरा भन्नुभयो नि, अघि नाम लिनु भएन नि, भने त्यो त्यसो एक्सपोज भयो। नवलपरासीको चाहिँ सुरुदेखि नै नाम एक्सपोज नगरेर उसको कोड नेम उपनाम दिएर त्यो मुद्दा चलिरहेछ। घटना अलग अलग हो,
अब के हुन्छ त सर प्रक्रिया? जस्तो यो तनहुँ पछाडि तनहुँबाट उहाँले धरौटी नै पाउनुभयो भने पनि अब फेरि नवलपरासीको केसमा पनि त उहाँले अघि बढ्नु पर्ला होइन?
दुईटा अलग अलग मुद्दा, दुईटै अलग अलग मुद्दामा अलग अलग बयान हुन्छ अदालतमा, अलग अलग बयान सकेपछि अलग अलग के अरे आदेश हुन्छ भनौँ न, बहस अघि जुन मैले भनिहालेँ।
भनेपछि जुन तनहुँमा चाहिँ पल शाहजीले धरौटी नै यदि प्राप्त गर्नुभयो भने पनि उहाँ छुट्नुहुन्न है?
धरौटीमा छुट्नु भनेको पनि एक किसिमले गिल्टी नै देखिएको भन्ने हुन्छ कानुनी एनालाइसिस गर्ने क्रममा। अब अहिले अदालतमा पेश भइराखेको मुद्दामा यसो होला उसो होला भन्नुभन्दा, अदालतलाई प्रभाव पार्नुभन्दा पनि कानुनले के भन्यो त, के आधारमा मुद्दा पर्यो भन्दाखेरि अब मुलुकी अपराध संहिताको दफा 219 अन्तर्गत ती नाबालिका जो 14 वर्षदेखि 16 वर्ष बिचको उमेरकी छिन् हैन, उसको उजुरीको आधारमा पर्यो हुनाले त्यो उमेरको नाबालिकालाई बलात्कार गरेमा, अर्थात् कानुनले के भन्छ भन्दाखेरि बलात्कार कसैले कसैलाई गर्नु हुँदैन हैन, कुनै पनि महिलाको सहमति बिना वा सहमति लिएर वा नलिए पनि 18 वर्षभन्दा मुनिको महिलासँग यौन सम्पर्क राखेमा त्यो बलात्कार हुन्छ भनेर अपराध के अरे कानुनले स्पष्ट गरिदिएको छ। त्यो क्रममा तनहुमा उजुरी दिने पीडिता भनौँ, अहिलेलाई निवेदिका भनौँ, पीडितको उमेर 16 वर्ष मुनिको भएको हुनाले उसको चाहिँ के अरे 5 क्याटेगोरीमा चाहिँ के अरे नेपाल कानुनले व्यवस्था गरेको छ क्या। जस्तो 9 वर्ष 10 वर्ष मुनिका 9 वर्ष उमेरसम्मका बच्चाहरूलाई, बालिकाहरूलाई, 70 वर्ष उमेरभन्दा माथिका वृद्ध आमाहरूलाई, महिलाहरूलाई भनौँ न, वृद्ध महिलाहरूलाई अपाङ्गता भएको, मानसिक अस्वस्थ रहेका महिलाहरूको लाई बलात्कार गरेमा जन्मकैद हुन्छ। जन्मकैद भनेको अहिले 25 वर्ष हो। त्यसपछि 10 वर्ष वा 10 वर्षभन्दा माथि 14 वर्षसम्मकोलाई 18 वर्षदेखि 20 वर्ष, त्यसपछि 14 वर्षदेखि 16 वर्षसम्म उमेर समूहकोलाई 12 देखि 14 वर्ष, 16 वर्ष वा 16 वर्षदेखि 18 वर्षसम्मकोलाई 10 वर्षदेखि 12 वर्ष र 18 वर्षदेखि माथिका महिलालाई हैन बलात्कार गरेमा हैन, अर्थात् त्यसमा बलात्कार कसरी हुन्छ भने सहमति बिना कर काप, दबाब, शारीरिक बन्धक राखेर हैन के भन्छ अनुचित प्रभावमा पारेर गरिएको सम्बन्धलाई बलात्कार जबरजस्ती करणीको रेपको परिभाषामा कानुनले व्यवस्था गरेको छ, नेपालको कानुनले। त्यसो गर्दा 8 वर्षदेखि 10 वर्ष सजाय हुन्छ। यही हो हाम्रो कानुनी व्यवस्था।
हजुर
अब अप्राकृतिक मैथुन हैन, अनि डर, धाक, धम्की, शारीरिक बन्धक वा अनुचित प्रभाव, बिहा गर्छु भनेर सम्बन्ध राख्ने अनि पछि बिहा नगर्ने भनिसकेपछि त्यो अनुचित प्रभाव पर्यो। सायद यी पल शाहको विषय यही होला।
सर, एउटा कुरा जस्तो उहाँको मतियार अर्थात् उहाँको म्यानेजरलाई पनि यसमा तानिएको छ र उहाँको पनि बयान हुँदैछ, उहाँमाथि पनि सजाय भनौँ न चाहिँ माग गरिएको अवस्था छ।
हजुर,
मतियारको हकमा चाहिँ के छ, हाम्रो कानुनले के भन्छ सर?
मतियारको हकमा आधा सजाय हुन्छ, मेन कुरा सजाय हुन्छ।
आधा सजाय हुन्छ। अब तपाईँ एउटा कानुन व्यवसायीको रूपले अब अदालतमा के होला, निर्णय के आउला त्यो आफ्नो ठाउँमा छ। यो केस जुन आएको छ नेपाली समाजमा यसको पक्ष विपक्षमा आफ्ना आफ्नै तर्कहरू त आएका छन्।
हजुर
एउटा कानुन व्यवसायी र पूर्व तपाईँ एउटा सुरक्षा निकायमा पनि काम गर्नुभएको र धेर थोर अनुभव त्यसको पनि होला, तपाईँले यो केसलाई हेर्दाखेरि कुन किसिमको केसको रूपमा चाहिँ यसलाई आइडेन्टिफाई गर्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, यो त एउटा हिडन क्राइमलाई एक्सपोज भएको भन्छु म। अहिले हाम्रो समाजमा अथवा संसारमा चाहिँ हिडन क्राइम बेसी छ। यसो हिडन क्राइमको परिभाषा के हो भन्दाखेरि आफ्नो इज्जतको लागि, आफ्नो भविष्यको लागि चिन्ताले गर्दाखेरि आफूमाथि परेको अन्याय, स्पेसली यो रेप केस भनौँ न, रेप केसमा परेका महिलाहरूले यो घटनालाई के अरे एक्सपोज गर्दैनन्। भोलि उनीहरूको विवाह नहुने हो कि, भोलि समाजमा बस्न नसक्ने हो कि भन्ने हिसाबले यो आफूमाथि भएको हैन यौन हिंसा, रेप आदि इत्यादिलाई लुकाउँछन् पीडितहरूले। त्यो पीडितहरूले चाहिँ के अरे लुकाइराखेको अवस्थामा त्यो पीडकको चाहिँ साहस बढ्छ क्या। साहस बढिसकेपछि उसले अर्को अर्को अपराध गर्दै जान्छ। र तपाईँले जुन यो पल शाहको केसले कुन रूपले लिनुहुन्छ भनेर भन्नुभयो भने यो चाहिँ एउटा भइरहेको हिडन क्राइमहरूमध्येको एउटा एक्सपोज केस हो यो, हैन। त्यो मैले मेरो कानले त सुनेको छुइनँ। पल शाहले एउटा अडियो संवादमा तिमी गर्भवती भएको भएदेखि मैले जिम्मा लिनै पर्थ्यो, अब चाहिँ के तिमी गर्भवती छैन, यो सानोतिनो कुरामा किसकिस नगर भन्ने खालको अडियो आएको छ भन्ने कुरा पनि भयो। त्यसपछि अब पल शाहको चाहिँ के अरे म्यानेजरहरूको कुरा पनि आयो। त्यसपछि के के त्यो दुर्गेश के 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 भन्नेहरूको षड्यन्त्रका कुरा पनि थुप्रै थुप्रै अडियोहरू आयो भन्ने कुरा सुनेको छु। तर यो घटनालाई मैले चासो नदिएको कुरा, किन चासो दिएन भन्दाखेरि यो घटना सँगसँगै पूर्वमा एउटा 11 वर्षीय बच्चीलाई रेप गरेर मारियो, त्यो विषयमा मिडियाले टिपेन। त्यसपछि 18 महिनाको एउटा बच्चीलाई पनि फेरि दुईजनाले पूर्वतिरै होला रेप गरेर मारियो, मोरङमै हो, ती केटाहरूलाई पक्राउ गरियो, त्यो विषयमा मिडिया बोलेन।
मोरङमै हो।
त्यो हुँदा हुँदै लेटाङमा हिजो अस्ति अर्को घटना घट्यो र बलात्कारीप्रति उत्रेको जनआक्रोशलाई नियन्त्रण गर्ने क्रममा अर्थात् अब ह्युमन राइट्स त सबैको छ, अपराध गरे पनि अपराधीलाई कुटेर मार्ने चाहिँ त कानुनी व्यवस्था छैन, होइन? त्यो दोस्रो अपराध हुन्थ्यो। त्यसो गर्दाखेरि सरकारी संयन्त्रले, ल इन्फोर्समेन्ट एजेन्सी अर्थात् प्रहरीले, होइन, त्यो अपराध गर्न खोजेको शिक्षकलाई त कानुनी रूपले त सजाय हुन्थ्यो, त्यो कानुनी रूपले सजाय गर्नलाई त रोक्न त प्रहरीले रोक्न त मिल्दैन थियो, तर उसको ज्यान जोगाउन पनि प्रहरीको कर्तव्य हुँदाखेरि त्यहाँ झडप उग्र भयो र त्यहाँ एकजना सुरक्षाकर्मी महिला प्रहरीले अनाहक ज्यान गुमाउनु पर्यो। भने यी यस्ता घटनाहरू घटिराखेको बेला मिडियाले यी प्रत्येक घटनाहरूलाई चाहिँ सही रूपले अगाडि ल्याइदिनु पर्नेमा हिरो र एउटा कलाकारको विषयमा मात्र मिडिया केन्द्रित भयो क्या। त्यसले गर्दाखेरि पनि मैले यो पल शाहको कि केस चाहिँ मैले त्यहाँ धेरै ध्यान दिएन मैले।
सर, त्यो विषयमा म फेरि हजुर म फेरि आउँछु।
हजुर
अलिकति यो विषयलाई अब म भनौँ न अन्त्यतिर लाँदैछु। खास गरिकन यो अदालती प्रक्रिया सुरु भएपछि अब दुईतिर दुईटा अदालतमा दुईटा जिल्लामा चाहिँ मुद्दा छ पल शाह विरुद्ध नै।
हजुर हजुर
भनेपछि नर्मली यसले भनौँ न एउटा रूप लिनको लागि अदालतको फैसला आउनको लागि कति समय लाग्छ, पल शाहजीलाई अझै कति समय चाहिँ भनौँ न कस्टडीमै बस्नुपर्ने अवस्था हुनसक्छ भन्ने कुरा क्या?
ए ठिक छ। त्यसो भए अब अदालतमा बुझाएको भोलिपल्ट अदालतमा बहस हुन्छ, के अरे बयान हुन्छ, सक्यो, बयान सक्यो भने अहिले थुनछेकको पूर्वपक्ष हुँदै रहेछ, हुँदै होला।
बयान सकिसक्यो उहाँको,
अब जति धेरै कानुन व्यवसायीहरू कति प्रयोग हुन्छन् त्यहाँ, होइन? अब पल शाह आफैमा धनाढ्य भइसकेको अवस्था भनेर सुनेको छु मैले, पैसा प्रशस्त कमाएको, उसले 10-20 जना वकिल त पक्कै हायर गरे सक्छ।
कम्तीमा 6 जना भन्ने कुरा आइराखेको छ अहिले।
ए त्यसै गरेर अब पीडिताको तर्फबाट पनि भोलेन्टरीली अर्थात् पीडिताको पक्षले पनि हायर गरेको, होइन, वकिलहरू धेरै भने उनीहरूको बहसमा 1-2 दिन टाइम लाग्न सक्छ र त्यही दिन बहस सकेको विदिन अ आवरमा सम्मानित न्यायालयले अर्थात् न्यायाधीशज्यूले, माननीय न्यायाधीशज्यूले आदेश दिनुपर्छ, यति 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 कारणले हाललाई निर्दोष भन्न नसकिने भएको हुनाले पछि बुझ्दै जाँदा ठहरिने गरी हाललाई पूर्वपक्षको लागि दफा यति नम्बर बमोजिम आदेश दियो भन्ने कुरा हुन्छ। या त यति यति बमोजिम यति धरौटीबाट धरौटी र सो धरौटी बुझाउन सकेन भने थुना पठाइदिने भन्ने दोस्रो हुन्छ। तेस्रो त यहाँ सम्भवै छैन, यो 3 वर्षभन्दा बेसी भएको यो मुद्दामा के हुन्छ तपाईँले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यो 3 वर्षभन्दा बेसी परेको गम्भीर अपराध हो, जघन्य अपराध हो, गम्भीर अपराध हो, लिग ऊ चाहिँ त्यो भयो। दोस्रो कुरा ऊ अपराध निर्दोष हो भन्ने कुरा तत्काल देखिने, निर्दोष देखिने प्रमाण त्यहाँ देखिँदैन। अर्थात् के के छन् त त्यहाँ? पीडितको लिखित निवेदन, पीडित नभइकन त्यसै मान्छेले उजुरी दिँदैन भन्ने एउटा एज्युम्सन, दोस्रो त्यो अडियो रेकर्ड, यी कारणबाट चाहिँ उनी निर्दोष हुन् भन्ने कुरा देखिन नआएको भन्ने कुरा चाहिँ न्यायालयले हेर्ने कुरा त्यो हो भने यो ब्याकग्राउन्ड चाहिँ त्यहाँ छ।
सर, अब यहाँले विषय
अब सुन्नुहोस्, अब त्यसपछि पूर्वपक्षको लागि थुनामा गयो भने वा धरौटीमा गयो भनेपछि त्यसपछि अब बुझ्ने कुरा के हो त भन्दाखेरि उनीहरूले साँची राखेका हुन्छन् नि त। अब साँचीहरू सरकारले पक्षले बुझेको व्यक्तिहरूले त सरकारी वकिल कहाँ त बयान गरिसके, उनीहरूको बयान बकपत्र भन्छ त्यसलाई, अदालतमा चाहिन्छ। सरकारी वकिलका मात्र गरेको बयान अदालतमा गएर सदर गरेन भने त्यो प्रमाण ग्राह्य हुँदैन, नम्बर 1। नम्बर 2 कुरा, त्यो त्यहाँ एउटा कुरा गर्यो अर्को कुरा अदालतमा गर्यो भने त्यसमा क्रस एक्जाम गर्नुपर्छ, साँचीकै कुरा नि क्रस एक्जाम हुनुपर्छ। त्यसपछि अब स्वस्थ परीक्षण गर्ने एक्सपर्टहरूको पनि बयान चाहियो। यसरी प्रक्रिया फेरि अदालतको नि प्रक्रिया पुरा गरिसकेपछि चाहिँ अब मुख्य चाहिँ बहस सुनवाईको लागि केन्द्रित हुन्छ त्यहाँ। त्यो केन्द्रित हुँदाखेरि अब फेरि भन्छु म, वकिल कतिजना हुन्छन्, लाइन लगाएर वकिल भयो भने एउटा वकिलले आधी घन्टै मात्र खायो भने होइन, 10 जना वकिलले कति खाने भयो? 5 घन्टा खाने भयो। अब यहाँ 3 दिनसम्म वकालत गर्ने वकिलहरू छन्, त्यो चाहिँ पब्लिक लिटिगेसन केसहरूमा भयो। क्रिमिनल केसमा पनि 2-3 घन्टा चाहिँ बोल्ने मान्छेहरू छन् होइन। अब सारा आफ्ना चाहिँ के अरे एक्सपर्ट चाहिँ के अरे आफूले पढेको उहिलेदेखि गरिराखेको कुरा चाहिँ त्यहाँ छाट्नुपर्छ क्या वकिलहरूलाई होइन। अनि त्यसो गर्दाखेरि अनि यो कारणले घुमाउँछन् होइन। अनि फेरि देश विदेशका कुराहरू चाहिँ इङ्ल्यान्डमा यस्तो भएको छ, फ्रान्समा यस्तो भएको छ होइन, इन्डियाको फलाना केसमा यस्तो भएको छ भन्ने कुरा रिफर गर्दै 2-4 घन्टा आफ्नो एक्सपर्टिज देखाउने वकिलहरू पनि हुन्छन्। त्यो आधारमा कति खान्छ भनेपछि सरदर 1 देखि 1.5 वर्षभित्र मुद्दा टुङ्गिसक्छ तपाईँको होइन। त्यतिकै समयमा नवलपुरको पनि होला, तनहुँको पनि होला। अब धरौटीमा छुट्यो भने पनि 1-1.5 वर्ष त्यो लाग्छ, धरौटीमा छुटेन पूर्वपक्षमा बस्नु पर्यो भने पनि त्यति लाग्ने भयो कम्तीमा होइन। अनि त्यो भयो। त्यसपछि अब सुरु जिल्ला अदालतले अब के फैसला गर्छ, एक पक्षलाई त चित्त बुझ्दैन होइन, त्यो एक पक्षले फेरि पुनरावेदन जान सक्छ। पुनरावेदन जाँदाखेरि त्यो केस उल्टिन पनि सक्छ होइन। त्यहाँनिर उल्टेकोमा फेरि दुई पक्षमध्ये एउटाले चित्त नबुझाउँदा त्यो सर्वोच्च अदालत पुग्न सक्छ। सर्वोच्च अदालतको केस डिभिजन बेन्चले हेर्दा करिब करिब अन्तिम हुन्छ त्यो।
हुन्छ,
फुल बेन्चसम्म पनि लाने स्थितिहरू हुन्छन्, तर पनि यो अब सानो कलम 1.5 वर्ष, 1.5-2 वर्ष।
अधिवक्ताज्यू, म अन्त्यतिर छु। अब यो खास गरिकन यो प्रकरण सँगसँगै पछिल्लो समय यहाँले अघि विषयवस्तु उठान पनि गर्नुभयो, जसरी नेपाली समाजमा यो बलात्कार, जबरजस्ती करनी अर्थात् यौन दुर्व्यवहारका कुराहरू चाहिँ दिनानुदिन मिडियामा पनि एक्सपोज भइराखेका छन्, यसले एक किसिमको रूप लिइराखेको छ। नेपाली समाज कता गइराखेको छ भन्ने आफ्नो ठाउँमा बहस होला। हामी कहाँ चुकेका छौँ? कानुनी संयन्त्रमा पनि समस्या हो कि अर्थात् समाजमा त्यो नैतिक शिक्षाको कमी हो, अर्थात् आधुनिकताले जन्माएको यसलाई एउटा परिणाम भनौँ कि कसरी लिनुहुन्छ तपाईँ?
होइन, सबैभन्दा यसलाई क्याटेगोरीहरूले कल्ली हेर्नुपर्छ। जो अत्यन्त नाबालिकाहरूमाथि जो घटना घटिया छ यो चाहिँ के अरे अब के भन्छ यसलाई, अब अमानवीय नै भन्नु पर्यो, एकदम निकृष्ट यौन पिपासु नै भन्नु पर्यो। यस्ता व्यक्तिहरू कुनै कुनै हुन्छन् होइन। अब यो मान्छेहरूले जिनबाट पनि लिएर आएको हुन्छ कतिपय होइन। त्यसले गर्दाखेरि अब त्यो अत्यन्त निन्दनीय, अत्यन्त घृणित घटनाहरू यसलाई निरुत्साहित गर्नुपर्छ। र यो उमेरदार पुगिसकेपछि होइन जो घटनाहरू घटेका छ, यो चाहिँ अहिलेको मिडियाको चाहिँ के अरे प्रभाव पनि भयो, अहिलेको विशेषज्ञहरूको भनाइ पनि भयो।
हजुर
जस्तो आजभन्दा 74 वर्ष अगाडि, 75 वर्ष अगाडि अब्राहिम मास्लोले एउटा निड थ्योरी ल्याए होइन। घाँस बाँस कपास पहिलो आवश्यकता, दोस्रो सुरक्षा, तेस्रोमा सहवास, सेक्सको कुरा गरेको छ।
हजुर,
सेक्सलाई अनिवार्य भनेको छ होइन। र अब पश्चिमा देशहरूको रिसर्चहरू हेर्ने हो भने सेक्स is a medicine भनेको छ, यो आवश्यक कुरा पनि भनेको छ। अब मिडियामा हेर्ने अध्ययन गर्ने मान्छेले अनि अब चर्चामा ल्याइ पनि हाल्नु, पटक पटक चर्चामा विवादमा आउँछ। हाम्रा आफ्नै जात बरादरी, नाम भन्नु र नभन्नु है, वैज्ञानिकज्यू, अब उहाँले जुन रूपले राख्नुहुन्छ कुरा त्यसले के भन्छ भन्दा समाज भड्काउँछ क्या।
वैज्ञानिकज्यू,
एउटा नैतिक आधारमा, हाम्रो नैतिकताको आधारमा त्यो चिज हुनुपर्नेमा त्यो आउटब्रस भइराखेको छ क्या। त्यसले गर्दाखेरि यो समाजमा घटिराखेको छ। त्यसले गर्दा समाजमा नैतिक शिक्षाको अति आवश्यक छ। र अब शिक्षा दिने शिक्षकहरूबाटै यी घटनाहरू फेरि घट्छन् होइन।
यो कुदृष्टि, यौन पिपासुता, यसलाई चाहिँ कडाभन्दा कडा कानुन बनाउनै पर्छ। नेपाली कानुनमा यी बलात्कारीहरू, घृणित बलात्कारीहरू, जस्तो 18 महिनाको बालिकाको कुरा सुन्नुभयो, 11 वर्षको होइन बच्चीलाई बलात्कार गरेर हत्या नै गर्यो, यस्ता अपराधीलाई बाँच्ने अधिकार छैन क्या। अब अपराध गरे जेलमा जाने, सरकारी भत्ता खाने, अनि बाहिर पोसेर आएर त्यसको भोलिपल्ट फेरि यस्ता घटना घटाउने हुन्छ। त्यसले गर्दा निकृष्ट अपराधीहरूलाई, यी तल्ला स्तरकालाई कानुन संशोधन गरेर फाँसी नै चढाउनुपर्छ, जन्म के अरे मृत्युदण्डै दिनुपर्छ। र यसलाई अत्यन्त रूपले समाजले चाहिँ यसलाई प्रचार गर्नुपर्छ। जसरी यो लेटाङमा चाहिँ के अरे भयो नि, एउटा बच्ची त्यही स्कुलको मास्टरले एटेम्प्ट टु रेप गर्ने क्रममा जो समाज आक्रोशित भयो नि, त्यो समाजमा अपराधप्रतिको त्यस्तो आक्रोश पैदा गर्नुपर्छ। त्यो घर घरमा आउनुपर्छ, घर घरमा सचेत हुनुपर्छ, ताकि कोही बाउ मान्छेले, कोही काका मामा बडा बाउले, कोही दाजु भाइले होइन, कोही छिमेकीले आफ्ना छिमेकको या आफ्नो मान्छे नारीमाथि कुदृष्टि नहेरोस्। यसो भयो भने म जान्छु फिनिस भनेर। अर्को कुरा, यो अपराध फैलिनुमा न्यायालय दोषी छ, घुसखोरी न्यायालय, यसमा त म सिधै आरोप लगाइदिन्छु चोलेन्द्र शमशेर जङ्गबहादुर राणा।
उहाँ त निलम्बनमा परिसक्नुभयो नि सर।
उसले होइन, उसले रञ्जन कोइरालाको मुद्दामा, स्वास्नी मारेको मुद्दामा उसलाई 11-11 वर्ष सजाय मिनाहा गरेर रिहा नगरेको भएदेखि अपराधीहरूको मनोबल बढ्दैन थियो। यहाँ तेजाब केसका कुराहरू छन्, जुन छोरी मान्छेहरूमाथि तेजाब फ्याँकिएको, केही तेजाब अपराधीहरूलाई पनि अदालतले रिहाई गरेको भने मैले सुनेको छु, त्यो सम्बन्धित केस मैले खोज्न भएको छैन भने न्यायालयले रिश्वत लिएर घुस खाएर यस्तो किसिमको फैसला गर्दाखेरि पनि अपराध बढ्ने भएको हुनाले नेपाल बार एसोसिएसनले विगत हामीले गत वर्ष, यही वर्ष होइन, म त साल चेन्ज भइसक्यो, आन्दोलन जायज छ कि न्यायालय शुद्धिकरण, यसरी भन्छु म।
हुन्छ सर, अमूल्य समयका लागि र यहाँको विश्लेषण अनि यो चाहिँ जुन घटनाक्रमको यहाँको व्याख्याको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, सम्झिनुभयो, धेरै धेरै धन्यवाद।